समृद्ध बेदकोट नगरको आधार कृषि उद्योग पर्यटन पूर्वाधार भन्ने मूल नाराका साथ बेदकोट नगरपालिका 2 नम्बर वडा कार्यालयको नवनिर्मित भवनको समुद्घाटन समारोहका प्रमुख अतिथि बेदकोट नगरपालिकाका नगर प्रमुख श्रद्धेय व्यक्तित्व हामी सबैको अभिभावक अशोक कुमार चन्दज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि बेदकोट नगरपालिकाका नगर उपप्रमुख शालीन व्यक्तित्व सुशीला सिंहज्यू, कार्यक्रमका अतिथि बेदकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सर, त्यसैगरी कार्यक्रमका अतिथि विभिन्न वडाका सहयोगी वडा अध्यक्ष साथीहरू, कार्यपालिकाका साथीहरू, बेदकोट नगर कार्यपालिकाका राजसेवक कर्मचारीहरू, साबिक दैजी गाविसका पूर्व अध्यक्षद्वय आदरणीय अभिभावक, आदरणीय अग्रज सम्मानित व्यक्तित्वहरू, विभिन्न नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा, प्रजातन्त्र पार्टी, विभिन्न सङ्घ संस्था, सामुदायिक वन, युवा क्लब, खानेपानी, आमा समूह, सहकारी र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यो बेदकोट नगरपालिका 2 नम्बर वडा कार्यालयको उद्घाटन समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत, हार्दिक अभिवादन, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आज आफ्नै एउटा इतिहासको घडीमा उभिएका छौँ। आज हामीले एउटा आफ्नै खालको इतिहासको स्तम्भ तयार पारेका छौँ, जुन हामी स्थानीय तहको निर्वाचन पश्चात पनि भाडामा बसेको वडा कार्यालयले आज आफ्नै एउटा भवनबाट प्रशासनिक सेवाहरू आफ्ना वडाका जनताहरूलाई प्रवाह गरिरहेको छ, सेवा वितरण गरिरहेको छ। म यस घडीमा आजसम्म हाम्रो टिमले बेदकोट नगरपालिका वडा नम्बर 2 मा भएका केही विकास निर्माणका संक्षिप्त गतिविधिहरू यहाँका बीचमा राख्ने अनुमति चाहन्छु। समादरणीय प्रिय आमा बुवा दिदीबहिनी दाजुभाइ तथा साथीहरू, आज हामीलाई इतिहासको शालीन घडीमा उभ्याएको छ। आज इतिहासले हामीलाई सम्झाइरहेको छ, बेदकोट नगरपालिका वडा नम्बर 2 विगतका आरोह र अवरोह र समस्या चुनौतीको सामना गर्दै आएका थियौँ। यो वडा उत्पीडित मुक्त कमाया र पछौटेपनले ग्रस्त भएको बेहोरा जगजाहेर नै छ। यी तमाम खाले समस्या र चुनौतीको सामना गर्दै हामी सङ्घर्षको मैदानमा छौँ। यो वडाको सर्वाङ्गीण विकासका लागि विगतदेखि सामाजिक क्षेत्रमा खटिनु हुने सामाजिक अगुवा, क्रियाशील राजनीतिक दलका साथीहरू, पूर्व जनप्रतिनिधि, सामाजिक व्यक्तित्व तथा सचेत नागरिकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बेदकोट नगरपालिका वडा नम्बर 2 को कार्यालय निर्माणका लागि जग्गा दान गर्नुहुने बेदकोट नगरपालिका 2 बस्नुहुने वीरबहादुर भट्ट 6 कट्टा 7 धुर र एजेन्ट बस्ने गणेश बहादुर स्वारले 6 कट्टा 12 धुर दान गर्नुभएको, जग्गा दान गर्नुभएको छ। यी सहयोगी मनहरूप्रति, यी सहयोगी दानवीरहरूलाई हार्दिक धन्यवाद तथा हृदयबाट सम्मान व्यक्त गर्दै सबै सहयोगी मनहरूप्रति फेरि पनि आभार व्यक्त गर्दछु। हामी यस बैजनाथ सिद्धिनाथको पुण्यभूमिमा यो राष्ट्रका प्रमुख कार्यकारी प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूबाट यस क्षेत्रको भ्रमण समेत भएको यस्तो दूर दराज पछाडि परेको क्षेत्रमा सम्माननीय प्रधानमन्त्रीको आगमनले हामीलाई थप ऊर्जा र हौसला प्राप्त भएको छ। हामी खुसीले हर्षविभोर भएका छौँ। 25 वर्षदेखि आशामा मात्रै सीमित रहेको दही चेला औद्योगिक क्षेत्रले गति पाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले उक्त औद्योगिक क्षेत्रको शिलान्यास गरेको कुरा यहाँहरूलाई अवगत नै छ। उक्त औद्योगिक क्षेत्रले गति लिने कुरा हामी विश्वस्त छौँ। हाल 124वटा प्लटमा औद्योगिक क्षेत्र खुल्नेछन् र 22,000देखि 25,000सम्मले रोजगारी सिर्जना हुने कुरामा हामी अपेक्षा र आशावादी छौँ। हामी यस अवधिमा गरेका केही मुख्य विकासका कुराहरूलाई समक्ष यहाँहरूका बीचमा राख्ने अनुमति चाहन्छौँ। सडक पूर्वाधार विकास। हामी निर्वाचित बेदकोट नगरपालिका वार्ड नम्बर 2 मा औद्योगिक क्षेत्र पहुँच मार्गको परिकल्पना गरी 12 मिटर चौडाको बाटो तथा 1-1 मिटरको नालासहित 14 मिटर रहेको उक्त सडकको स्तरोन्नति गर्ने कार्य, सडक स्तरोन्नति गर्ने कार्य करिब 60% काम भएको छ। उक्त सडकको निर्माण कार्य जारी नै छ। औद्योगिक क्षेत्र पहुँच मार्गलाई वडा नम्बर 2 को लाइफलाइनका रूपमा लिएका छौँ। उक्त औद्योगिक क्षेत्र पहुँच मार्ग महेन्द्र राजमार्ग त्रिपुरादेखि स्थानीय छेला बजारसम्म 9 किलोमिटर सडक रहेको छ। हाम्रो यस वडामा हामी निर्वाचन हुँदा बखत कालो पत्रे एक बित्ता पनि नरहेको कुरा यहाँहरू सबैलाई जगजानै छ। हाल आएर करिब हाम्रो वडामा 5 किलोमिटर सडक कालोपत्रे भएको छ। यसै वर्ष मान्य नरबहादुर धामीको स्थानीय पूर्वाधार विकास कोषबाट यस वडा कार्यालय आउने बाटो पनि कालोपत्रेका लागि बजेट विनियोजन गरेको बेहोरा यो सभामुख जानकारी गराउँदछु। यस अवधिमा हाम्रो वडामा 6.5 किलोमिटर सडक स्तरोन्नति भएको छ। अन्य वडामा रहेका सबै शाखा सडकमा ग्राभेल भएको छ। केही टोल जाने सडकमा ग्राभेल गर्ने कार्य जारी छ। यसरी यसै गरी बसन्तला विद्यालयदेखि पिपल चौतारा निर्माण र चाँदनी चौरामा राष्ट्रकवि राष्ट्रका स्रष्टा माधव प्रसाद घिमिरेको शालिग निर्माण गर्ने लक्ष्य राखेका छौँ। यस वडाभित्र करिब 8वटा नयाँ सडक खोलेका छौँ। बसन्तला मगरटोल जाने बाटो, बसन्तला विद्यालयदेखि दलित टोल हुँदै हुलाकी सडक जोड्ने बाटो, बसन्तला पहुँच मार्गको पश्चिम वार्ड नम्बर 3 जाने पेलिता जोड्ने बाटो, यसै गरी टङ्करकुना हुँदै पहुँच मार्ग जोड्ने सडक बाटो, वडा कार्यालयदेखि उत्तरतर्फ जाने सडक, चाँदनी फाटादेखि चाँदनी चौरासम्म जाने सडक, झरना टोलदेखि झरना टोल जोड्ने सडक, वडा कार्यालय आउने बाटो खोल्न सफल भएका छौँ। यसै गरी हाम्रो यस वडामा यस वर्ष 4वटा कलभर्टहरू निर्माण हुनेछन्। पत्थरे नालामा निर्माणाधीन कलभर्ट छ भने विगतका वर्षमा 3वटा कलभर्ट निर्माण गरेका छौँ। यस वर्ष चाँदनी फाटामा थापा चौरादेखि चाँदनी फाटा आउने सडकमा कलभर्ट निर्माण हुने कार्य जारी छ। त्यसै गरी चाँदनी फाटा नयाँ सडकमा कलभर्ट निर्माण गर्ने कार्य अन्तिम चरणमा छ। वडा कार्यालय आउने बाटोमा कलभर्ट निर्माण हुने प्रक्रियामा छ। त्यसै गरी बसन्तलादेखि पिल्ता जोड्ने सडक कलभर्ट निर्माणका लागि सुदूरपश्चिम प्रदेश मान्य लालबहादुर खड्काको पूर्वाधार विकास कोषबाट उक्त कार्य अगाडि बढाइनेछ। साथै पत्थरे नदी टङ्करकुनादेखि वार्ड नम्बर 1 जोड्ने पत्थरिया खोलामा मोटरेबल पुलका लागि सम्भाव्यता अध्ययन गरिएको छ। सुदूरपश्चिम सरकारलाई पेश गरेको बेहोरा जानकारी गराउँदछौँ। यसै गरी हुलाकी सडक हुँदै वार्ड नम्बर 1 जोड्ने नदीमा समेत सम्भाव्यताका लागि पहल गर्ने प्रयासमा छौँ। नदी नियन्त्रण। हाम्रो वडाको पूर्वको सिमाना पत्थरे नदीसँग जोडिएको छ। उक्त ठाउँको कृषियोग्य जमिन वर्षेनी कटान हुँदैछ। हाम्रो प्रयासमा पत्थरे नदीमा मुक्त कमाया क्षेत्र, झरना टोल, जनक टोल, बसन्त टोल हालसम्म करिब 700 मिटर जति नदी नियन्त्रण भएको छ। उक्त नदी नियन्त्रणका लागि बेदकोट नगरपालिका, वडा कार्यालय, प्रदेश सरकार, सङ्घीय सरकार र गैर सरकारी संस्था चुरे सञ्जाल WWF को सहयोगमा उक्त तटबन्ध भएको बेहोरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। स्वास्थ्य। हाम्रो वडामा हाल 7 कोठे 2वटा भवनहरूसहित आफ्नै स्वास्थ्य केन्द्र रहेको छ, जहाँ अयव एकजना, परिवार नियोजन सङ्घको सहयोगमा स्टाफ नर्स एकजना, जनशक्ति राखी छिमेकी वडालाई समेत सेवा प्रवाह गरिरहेका छौँ। निकट भविष्यमै वडा कार्यालयको अनुदान र असहाय विद्यार्थी सहायता कोषको संयुक्त लगानीमा स्वास्थ्य केन्द्रको एउटा एम्बुलेन्स सञ्चालन गर्ने लक्ष्य लिएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउँदछौँ। शिक्षा। कञ्चनपुर जिल्लाको उत्कृष्ट विद्यालय हाम्रो वडामा पर्दछ। उत्कृष्ट विद्यालय तथा यस क्षेत्रको नमुना विद्यालयको घोषणा भएको उक्त विद्यालय नमुना विद्यालय बनाउन सहयोग गर्नुहुने सङ्घीय सांसद मान्य नरबहादुर धामी, संविधान सभा सदस्य मान्य कृपाराम राणा, नगर प्रमुख अशोक कुमार चन्द, वडा नम्बर 9 का वडा अध्यक्ष रामसिंह धामी, बिब्यास पूर्व अध्यक्ष तारादत्त जोशी, बिब्यास सदस्य विद्यालयका प्र थिरिनचन्द भट्टज्यू लगायत सबै सरोकारवाला विद्यालय परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। उक्त नमुना विद्यालय संस्थागत तरिकाले अगाडि बढ्नका लागि सबै सरोकारवाला निकायलाई हार्दिक विनम्र अनुरोध गर्दछौँ। उक्त विद्यालयको छौकटे भवन निर्माण भएको छ। सांसद विकास कोष पूर्वाधार सांसद विकास पूर्वाधार कोषका मान्य नरबहादुर धामीज्यूले दिनुभएको कुरा समेत जानकारी गराउन चाहन्छौँ। यसै गरी जिल्ला शिक्षा समन्वय इकाइ र बेदकोट नगरपालिकाको संयुक्त प्रयासमा 4 कोठाको पक्की भवन निर्माण भएको छ। वडा कार्यालयबाट 2 कोठे पक्की भवन तथा शुद्ध खानेपानी ट्याङ्की, धारा नगरपालिकाबाट फिल्ड निर्माण, नगरपालिकाबाट विज्ञान प्रयोगशाला निर्माण गरिएको छ भने बुल्डर नेपाल र बेदकोट नगरपालिकाको संयुक्त लगानीमा 3 कोठे पक्की भवन निर्माण प्रक्रिया अगाडि बढ्दैछ। बेदकोट नगरपालिका शिक्षा शाखाबाट आधुनिक शौचालय निर्माणका लागि सम्झौताको तयारीमा छ। त्यसै गरी सिद्धनाथ आधारभूत विद्यालय प्रदेश सरकारबाट 2 कोठे भवन निर्माण कार्य अगाडि बढेको छ। वडा कार्यालयबाट शुद्ध खानेपानी ट्याङ्की, धारा, फर्निचर, विद्युत जडान, पङ्खा निर्माण कार्य अगाडि बढेको छ। बेदकोट नगरपालिकाको आधुनिक खाली शौचालय र पुस्तकालय निर्माण कार्य अगाडि बढेको छ बेदकोट नगरपालिका शिक्षा शाखाबाट। यसै गरी सरस्वती आधार विद्यालय चाँदनी फाटामा शैक्षिक पुस्तकालय निर्माण, चाँदनी फाटामा विकासले फड्को मारे उक्त विद्यालयमा प्रदेश सरकारबाट 2 कोठे पक्की भवनमा काम अगाडि बढेको छ। वडा कार्यालयबाट विद्यालय घेरबार, बाल विकासको भवनको सजावट, विद्यालयमा विद्युतीकरण, फर्निचर र विद्यालयमा गेट निर्माण भएको छ। यसै गरी गत वर्ष कक्षा 8 का विद्यार्थीलाई लक्षित गरी सिकाइ वृद्धिका लागि अतिरिक्त कक्षा समेत सञ्चालन गरेका थियौँ। पर्यटन तथा सांस्कृतिक कार्यक्रम। हाम्रो यस वडामा सांस्कृतिक धार्मिक पीठहरू धेरै रहेका छन्। ती सबै धर्म संस्कृति र रीतिरिवाज चालचलनप्रति हाम्रो उत्तिकै सम्मान छ। हाम्रो वडामा बैजनाथ मन्दिरदेखि राणा थारू समुदायको भुइँया समेत धार्मिक महत्त्वका साथ हेरिएको छ। हाम्रो यस वडामा रहेको बैजनाथ मन्दिर प्रत्येक वर्ष सर्वाङ्गीण विकासका लागि बजेट विनियोजन गरेका छौँ। उक्त मन्दिरको धुनीघर पर्खाल निर्माण कार्य अगाडि बढेको छ। यसै गरी राणा थारू समुदायको मुख्य देउता भुइँया निर्माण सम्पन्न हुँदैछ। उक्त भवनको लागि समेत बजेट विनियोजन गरी निर्माण कार्य अन्तिम चरणमा छ। यसै गरी इसाई धर्मावलम्बीको ख्रिस्ट मण्डली समेत बजेट विनियोजन गरी निर्माण कार्य अन्तिम चरणमा छ। यसै गरी झरना टोलको बैजनाथ मन्दिर निर्माण गरेका छौँ।
मुक्त कमाया क्षेत्रमा 5वटा टोलमा थनुवा निर्माण गरेका छौँ। साथै मुक्त कमाया बस्तीमा रहेको सामुदायिक भवनको मर्मत गरी भवन घरमा नयाँ शौचालय निर्माण प्रक्रिया अगाडि बढाएका छौँ। बसन्तथलामा राणा थारूका लागि भुइँ निर्माण गरेका छौँ। चाँदनी फाटा डाँडाबाग मन्दिर संरक्षणका लागि बजेट विनियोजन गरी काम सम्पन्न गरेका छौँ। यसै गरी चाँदनी फाटाको राधाकृष्ण मन्दिर र अट्याल मन्दिरका लागि समेत बजेटको व्यवस्थाका लागि पहल गरेका छौँ। मानव संसाधन तथा आयमूलक बेदकोट नगरपालिका वडा नम्बर 2 का विपन्न तथा पछाडि परेका व्यक्तिलाई विभिन्न किसिमका आयमूलक तथा सिपमूलक तालिम सञ्चालन गरेका छौँ। बेदकोट नगरपालिका र युएनडिपीको संयुक्त लगानीमा यस वडाबाट 38 जना किसानलाई आयमूलक कार्यक्रममा जोडेका छौँ। सुदूरपश्चिम प्रदेश कृषि तथा सहकारी मन्त्रालयबाट गत वर्ष 7 जना मुक्त कमा र यस वर्ष 50 जना गरी 57 जना बङ्गुर पालन कार्यक्रममा समेटेका छौँ। साथै गत वर्ष 6 जना विपन्न व्यक्तिलाई बाख्रा वितरण गरिएको थियो भने यो वर्ष 10 जना बाख्रा पालनका लागि र 20 जना कुखुरा पालनका लागि वडाले कार्यक्रम सञ्चालनमा केही दिनमा ल्याउनेछौँ। यसै गरी गैर सरकारी संस्थाको सहयोगमा 12 जना दलित परिवारले निशुल्क गोबर ग्यास जडान गरेका छन्। व्यावसायिक तथा सिप विकास तालिम केन्द्रबाट 20 जना विद्युत जडान, 20 जना मोबाइल मर्मत तालिम सञ्चालन गरेका छौँ। यसै गरी स्थानीय सरकारबाट 60 जना महिलालाई सिलाइ कटाई तथा 20 जना महिलालाई ब्युटी पार्लर तालिम सञ्चालन गरेका छौँ। थप यस वर्ष सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश सरकारबाट 25 जनालाई सिलाइ कटाई, 25 जनालाई मन्टेश्वरी र 25 जनालाई अटो मेकानिकल्स 3 महिना तालिमका लागि केही दिनमा सञ्चालन गर्नेछौँ। गुरुकुल इन्स्टिट्युटबाट 3 महिना ब्युटी पार्लर 20 जना, मेसन तालिममा 20 जना, लेभल 2 विद्युत जडानमा 20 जना र 20 जनालाई सिलाइ कटाईमा सहभागी गराउनेछौँ। यसै गरी वडागत बजेटबाट 10 जना ड्राइभिङ तालिम सञ्चालन गरेका छौँ। यसै गरी वडा कार्यालय र जनचेतना सामुदायिक वन उपभोक्ता समूह र चुरे सञ्जालको संयुक्त लगानीमा वन किनारामा रहेका 22 जना उपभोक्तालाई सुरक्षित बाख्राखोर, 13 जनालाई सुधारीको गोठ निर्माणका सामग्री उपलब्ध गराएको समेत जानकारी गराउन चाहन्छु। यसै गरी गत वर्ष घरेलु तथा साना उद्योग कार्यालयबाट 10 जनालाई सिलाइ कटाई यो वर्ष मागमा आधारित 15 जनालाई थप सिकाइनेछ। यस वडामा रहेका बसन्तला दलित बस्तीमा अँध्यारो बस्तीमा रूपमा रहेको उक्त बस्तीलाई विद्युतीकरण गरी उज्यालो बस्तीको रूपमा पहल गरेका छौँ। हाम्रो वडामा खेल मैदान समेत नभएको अवस्थामा एउटा राम्रो खेल मैदान निर्माण गरेका छौँ। युवाहरूलाई खेलकुदबाट समेत भविष्य देखिरहेका युवाहरूलाई प्रत्येक वर्ष खेलकुद समायोजित तथा खेलकुदका आयोजना गरी प्रत्यक्ष सहयोग गरिरहेका छौँ। अन्यत्र भएका खेलकुदमा समेत युवाहरूको सहभागिता जनाउँदै आएका छौँ। सिँचाइ तथा खानेपानी बेदकोट नगरपालिका वडा नम्बर 2 को करिब 70% भूभाग सुक्खा क्षेत्र हो, जहाँ चैत्र महिनादेखि सुक्खा र खडेरी पर्ने गर्दछ। यस ठाउँमा मुक्त कमाया बस्तीमा समेत पर्दछ। यसै वडाको मुक्त कमाया बस्तीमा सङ्घीय र प्रदेश सरकारको पहलमा 1 करोडको लगानीमा थोपा सिँचाइ आयोजना यही वर्षबाट काम सुरु हुँदैछ। प्रदेश सरकारबाट चाँदनी टोलमा 2टा ठुला बोरिङ, झरना टोलमा एउटा ठुला बोरिङ सञ्चालनमा भएका छन्। मुक्त कमाया क्षेत्रमा नगरपालिकाबाट एउटा नयाँ बोरिङ जडान गरिएको छ। पुराना बोरिङ मर्मतका लागि यही वर्ष बजेट नियोजन गरिएको छ। बसन्तलामा समेत रहेका पुराना बोरिङको मर्मत गरिनेछ। जनक टोलमा एक बोरिङ जडान गरिएको छ। कृषि शाखाबाट बसन्तलामा एउटा सानो सेलो ट्युब जडान गरिएको छ। नगरपालिकाबाट एउटा ठुलो बोरिङ निर्माणाधीन अवस्थामा छ। यो वर्ष वडा कार्यालयबाट टङ्करकुनामा एउटा बोरिङ, बसन्तलाको दलित बस्तीमा एउटा बोरिङ जडान गरिनेछ। सुदूरपश्चिम प्रदेश सरकारबाट थप 4वटा बोरिङ, 2टा बसन्तला र 2वटा मुक्त कमाया बस्तीमा जडान गरिनेछ। यो वर्षभित्र सबै कृषियोग्य जमिनमा सिँचाइको व्यवस्था गरिनेछ। वडा नम्बर 2 को गौरवको आयोजना झरना खानेपानीको काम तीव्र गतिमा सञ्चालन भइरहेको छ। सङ्घीय सरकारद्वारा सञ्चालन भइरहेको योजनाको पर्खाल, 2वटा बोरिङ, शौचालय, चौकीदार घर र ओभरहेड ट्याङ्की निर्माण भइरहेको छ। अबको एक वर्षभित्र वडावासीले शुद्ध पिउने पानी पाउनेछन्। मुक्त कमाया क्षेत्रमा रहेको बेदकोट चोरपानी खानेपानी योजनालाई मर्मत गरी विगतमा वडा कार्यालय हाल सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयबाट 15 लाख रुपियाँको योजनाका लागि मर्मत गरी उपभोक्ता समिति गठन गरी केही दिनमा काम सुरु हुने बेहोरा जानकारी गराउँदछौँ। यसै गरी अधुरो बसन्तलामा खानेपानी योजनालाई सुचारू गर्न पटक पटक पहल गर्दा समेत सङ्ग्रह समेत कमजोर भएकोले हाल उक्त योजनाका सदस्यहरूलाई झरना खानेपानी योजनामा समावेश गर्ने लक्ष्य र सरसल्लाह गरी अगाडि बढ्ने कुरा यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। जनता आवास कार्यक्रम। दलित जनता आवास कार्यक्रम अन्तर्गत गत वर्ष 2वटा परिवार घर निर्माण अन्तिम चरणमा रहेको छ भने यो वर्ष 3वटा दलित परिवारका घर निर्माण हुनेछन्। सञ्चार। वडा नम्बर 2 को माथिल्लो क्षेत्रमा नमस्ते मोबाइल सेवाबाट टाढा रहेको विगत 3 वर्षदेखिको लगातार प्रयासले नमस्ते मोबाइल 4G सेवाको निर्माण कार्य अन्तिम चरणमा रहेको छ भने इन्टरनेटका लागि सेवा विस्तार भइरहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विश्व महामारीको रूपमा फैलिएको कोभिड-19ले हाम्रो वडालाई पनि अछुतो राख्न सकेन। सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयको कार्यविधि अनुसार प्रत्येक वडामा क्वारेन्टाइन निर्माण गर्ने निर्देशन अनुसार जेठ 7 गतेदेखि असोज मसान्तसम्म वडा नम्बर 2 को बैजनाथ मावि जडेपानीमा क्वारेन्टाइन सञ्चालन गर्दा उक्त क्वारेन्टाइनका लागि विद्यालय उपलब्ध गराउने बैजनाथ मावि जडेपानी परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। ज्येष्ठदेखि असोजसम्म करिब 400 व्यक्तिलाई क्वारेन्टाइनमा राखियो। उक्त अवधिमा सहयोग गर्नुहुने राजनीतिक दलका साथीहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, समाजसेवी, अभिभावक, क्वारेन्टाइनमा शान्तपूर्वक बस्नुहुने सबै नागरिकलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। स्थानीय तहको निर्वाचनदेखि 2074 असार 14 गते पश्चात असार 21 गतेको शपथ ग्रहण गरियो। श्रावण 2 गतेदेखि स्थानीय ठाउँमा नै वडा कार्यालय दिने सेवा हामीले भाडामा रहेको वडा कार्यालयबाट दिइरहेका थियौँ। हाम्रो वडामा कहीँ कतै पनि पाइप पर्ने ठाउँमा सार्वजनिक जमिन थिएन। हामी जग्गाको निरन्तर खोजीमा थियौँ। यही बीचमा बेदकोट नगरपालिका 2 बस्ने वीरबहादुर भट्ट र गणेश बहादुर स्वार्जुले जग्गा उपलब्ध गराउनुभयो र बेदकोट नगरपालिका नगर प्रमुखजीले भवन निर्माणका लागि जुन सहयोग र सदस्यता गर्नुभयो, यसका लागि वडा कार्यालय र वडावासीको तर्फबाट नगर प्रमुखलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उक्त नवनिर्मित भवनको कुल लागत रकम 82 लाख र सदर रकम 51 लाखमा बिजुलियल बिल्डर्स एन्ड कन्सर्स भीमदत्त नगरपालिका 4 सँग सम्झौता भएको थियो। समाजमा रहेका केही विकृति र विसङ्गतिलाई हटाउँदै निर्लज्ज र कञ्चन समाज निर्माण गर्ने ध्येयका साथ हाम्रो समाजमा रहेको कानुनी रूपमा निस्तेज गरेको छौपडी प्रथालाई उन्मूलन गर्ने हाम्रो निरन्तर प्रयासपछि विभिन्न सङ्घ संस्था, राजनीतिक दल, युवा समाजसेवी, जनप्रतिनिधि, धामी झाँक्री लगायतको सहयोगमा भव्य कार्यक्रमको आयोजना गरी छौपडी प्रथा उन्मूलनको अन्त्य भएको घोषणा गरेका छौँ। यसैगरी विगत वर्षदेखि जग्गाधनी लालपूर्जा समस्या समेत समाधान हुने देखिन्छ। हाल हामी यस वडामा पारिवारिक विवरण, जग्गाको विवरण भर्ने कार्यमा छौँ। हाल पनि विभिन्न शङ्का उपशङ्काहरू समाजमा छन्, तर पनि वर्तमान आयोगमा वर्तमान आयोग कानुन निर्माण गरी बनाएकोले यो आयोगले नै लालपूर्जा दिने कुरामा हामी आशावादी छौँ। यस वडामा 1200 परिवारभन्दा माथि अव्यवस्थित बसोबास र 50 जना